नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोशी प्रदेश सरकार गठन प्रक्रिया नै असंवैधानिक भन्दै सर्वोच्चमा परेको रिटको सुनवाई अब पूर्ण इजलासमा। भोलिदेखि नै निरन्तर सुनवाई गर्ने संयुक्त इजलासको निर्णय। ललिता निवास प्रकरणमा नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा थप दुईजना पक्राउ। सञ्जय कुमार र सकुलानन्द महर्जन सीआईबीको हिरासतमा। उत्तर पूर्वी चीनमा विद्यालयको व्यायामशालाको छत खस्दा 11 जनाको मृत्यु। निर्माण कम्पनीका सञ्चालक पक्राउ, उद्धारमा समन्वय नभएको भन्दै अभिभावकको आक्रोश। र फिफा महिला विश्वकपमा इटालीको विजयी सुरुवात, अर्जेन्टिना 1-0ले पराजित। इटालीका वैकल्पिक खेलाडी क्रिस्टियानाको उत्कृष्ट प्रदर्शन। कोशी प्रदेश सरकार गठन प्रक्रिया नै अवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिटको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुषमा लता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले भोलिदेखि पूर्ण इजलासमा निरन्तर सुनवाई गर्ने निर्णय गरेको हो। संयुक्त इजलासले यो रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने या नियमितमै भन्ने छलफल गरी मिति समेत तोकेर पूर्ण इजलासमा पठाएको हो। पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको दावी गर्दै गत असार 22 गते सर्वोच्चमा रिट दिएका थिए। उनले थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गरेर संविधानको धारा 168 अनुसार ठूलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने आदेश जारी गर्न माग गरेका थिए। सरकार गठनमा सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा र सभामुख गौतमलाई विपक्षी बनाएर निवेदन दिएका थिए। यो रिटमाथि सुनवाई गर्दै गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको इजलासले कारणसहित मुख्यमन्त्री नियुक्ति गर्दाका सकल्लै फाइल झिकाउँदै प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। आर्थिक वर्ष 2079-80 मा देशको वैदेशिक व्यापार घाटा 14 खर्ब 54 अर्बभन्दा धेरै भएको छ। भन्सार विभागले आज प्रकाशित गरेको प्रतिवेदन अनुसार 16 खर्ब 11 अर्बको वस्तु आयात भएको छ, तर निर्यात भने 1 खर्ब 57 अर्बमै सीमित छ। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यात 21% र आयात 16%ले घटेको हो। आर्थिक शिथिलताका कारण विलासिताका वस्तुको आयात कम भएको, इन्धनको खपत घटेको र निर्माण क्षेत्रको नकारात्मक वृद्धि दरका कारण समग्र व्यापार नै कम भएको भन्सार विभागका अधिकारीहरूले बताएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप दुईजना पक्राउ परेका छन्। नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज सञ्जय कुमार महर्जन र सकुलानन्द महर्जनलाई पक्राउ गरेको एसएसपी दिनेश आचार्यले जानकारी दिए। उनीहरूलाई नक्कली मोही बनाएर रामकुमार सुवेदी, मिनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको देखिएको एसएसपी आचार्यले बताए। यसै प्रकरणमा हिजो नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका थिए। यो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत हालसम्म 21 जना पक्राउ परिसकेका छन्। काठमाडौँको रानीबारीबाट बाढीले बगाउँदा बेपत्ता भएका बालकको खोजी भइरहेको छ। हिजो अपराह्न 4 बजे स्कुलबाट फर्किएर खेल्न निस्केका 13 वर्षीय साजन मगरलाई रानीबारी स्थित एनसीएमटी स्कुल नजिकैको खोलाले बगाएको थियो। बेपत्ता बालकको प्रहरीले आज पनि खोजी कार्य जारी राखेको छ। उता बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु भएको छ। पुचौडी नगरपालिका 2 को भैरू टोलमा पहिरोले घर पुरिँदा 25 वर्षीय अन्जु जागरी र उनका 5 वर्षका छोरा रिजनको मृत्यु भएको हो। मृतक अन्जुका पति रोजगारीको सिलसिलामा भारतमा छन्। घटनामा मृतक अन्जुका सासू राईमती र देवर गोब्बर जागरी घाइते भएका छन्। सोही घरमा पाहुना बस्न आएकी छिमेकी जसमा बोहरा पनि घाइते भएको प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिए। उनीहरूको गोकुलेश्वर अस्पताल दार्चुलामा उपचार भइरहेको छ। पहिरोमा करिब एक दर्जन चौपाया समेत मरेको वडा सदस्य कृष्ण बोहराले बताए। स्थानीयहरूका अनुसार पहिरोले घरमा पुरै क्षति पुगेको छ। यसैबीच बाजुरा सदरमुकाम मार्तडीको बाउली खोलाको बाढीले ट्र्याक्टर सहित बगाउँदा चालक बेपत्ता भएका छन्। C 2 त 3225 नम्बरको ट्र्याक्टरका चालक कैलाली जोशीपुर 6 का डुब नारायण चौधरी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनको खोजीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत खटिएका छन्। घटना गए राति 11 बजेतिरको हो। बाढी आएको बेला खोला तर्ने क्रममा ट्र्याक्टर पल्टिएको थियो। काठमाडौँमा औषधि व्यवस्था विभागमा दर्ता नभएका र गुणस्तरहीन औषधि बिक्री भइरहेको पाइएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले आज उपत्यकाका औषधि पसलहरूमा गरेको अनुगमनमा औषधि गुणस्तरहीन भेटिएका हुन्। स्वास्थ्य मन्त्रालयले आज 20वटा टोली बनाएर विभिन्न स्थानका पसलमा अनुगमन गरेको हो। त्यस क्रममा औषधि पसलहरूले मापदण्ड विपरीत औषधि बिक्री गरिरहेको पाइएको थियो।
डेट एक्सपायर भएका चाहिँ औषधिहरू अलिक व्यवस्थित गरेर राखेदेखि यहाँ भद्रगोल छ। अर्को कुरा चाहिँ त्यो एक्सपायरी डेटका बारेमा बिलमा लेख्दाखेरि त्यो क्लियर हुँदो रहन्छ, गरे रहन्छ, सानो अक्षर भन्ने नबुझ्ने खालको। त्यसपछि दर्तै नभएको औषधि पनि कुन कम्पनीमा दर्ता भएको छ भन्ने त्यो थाहा नभएको औषधि पनि यहाँ बिक्री भइरहेछ।
मन्त्रालयले सामान्य गल्ती भएकालाई सचेत गराउनेदेखि तत्काल औषधि बिक्रीमा रोक लगाउने सम्मका कारबाही गरेको छ। थप असर हेरेर औषधि ऐन अनुसारको कारबाही हुने औषधि व्यवस्था विभागको भनाइ छ।
तत्कालै हामीले रोकिसक्यौँ। यहाँ चाहिँ साइटमा रोक्यौँ। अब त्यसको बिल चाहिँ कसले कहाँबाट ल्याएको खोज्छौँ हामी, अनि त्यो समग्र चाहिँ नि त्यसो अनुसन्धान पश्चात यसो कारवाही गर्छौँ।
औषधि पसलहरूमा फार्मेसिस्ट नबस्ने, बिना दर्ता सञ्चालन भइरहेको, गुणस्तरहीन औषधि बिक्री भइरहेको गुनासो बढेकाले अनुगमन गरिएको मन्त्रालयले जनाएको छ। देशभरका औषधि पसलको अनुगमन गर्ने स्वास्थ्य मन्त्रालयको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रम सफल रहेको बताएका छन्। राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिवा खाजा कार्यक्रमबाट विद्यार्थी भर्ना, उपस्थिति र गुणस्तरमा वृद्धि भएको बताए। उनले चालु आर्थिक वर्षमा कुल शिक्षा बजेटको 6% दिवा खाजामा विनियोजन गरिएको उल्लेख गर्दै यसलाई आगामी दिनमा अझ वृद्धि गरिने प्रतिबद्धता जनाए। यो कार्यक्रमबाट दैनिक 33 लाख बालबालिकाले लाभ लिइरहेको उनले उल्लेख गरे। प्रधानमन्त्री दाहालले नेपाल जस्ता विकासोन्मुख मुलुकमा दिवा खाजा कार्यक्रमले विद्यालय छाड्ने दरमा कमी ल्याउन योगदान गरेको पनि बताए। प्रधानमन्त्री दाहालले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा विशेष सम्बोधन गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले राष्ट्रसङ्घीय उच्च अधिकारीहरूसँग साइडलाइनमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य युवान चिउच्यानले नेपालमा नमुना गाउँ निर्माण गर्दै खाद्य सुरक्षाका लागि कृषिमा आधुनिकीकरणका लागि सहयोग गर्ने बताएका छन्। सिन्धुपाल्चोकमा सञ्चालन गरिने कार्यक्रमको भर्चुअल उद्घाटन गर्दै चिउच्यानले नमुना गाउँ छनौट गरी त्यहाँका किसानको जीवन सुधार गर्ने घोषणा गरे। सभामुख तथा विभिन्न दलका प्रमुख सचेतकहरूसँगको एक कार्यक्रममा उनले युगौंदेखिको नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिए। चीनले नेपाललाई गर्ने सहयोगमा कुनै राजनीतिक स्वार्थ नजोडिएको उनको भनाइ छ। सन् 2019मा महासचिव सी चिनफिङको नेपाल भ्रमणमा भएका सम्झौता कार्यान्वयन र यसको नतिजाबारे अध्ययन तथा अनुगमन गर्न नेपाल आएको उनले बताए। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपालको विकास र समृद्धिको यात्रामा चीनबाट सहयोग प्राप्त भइरहने अपेक्षा व्यक्त गरे।
हाम्रो आर्थिक विकास गर्नको लागि हाम्रा प्रकृतिलाई प्रयोग गर्ने, संस्कृतिलाई विकास गर्ने र सांस्कृतिक आदान प्रदान गर्ने कुराको जुन महत्त्व छ, शिक्षालाई वैज्ञानिक बनाउने, टेक्निकल एजुकेसनको रूपबाट विकास गर्ने कुराहरूमा पनि त्यत्तिकै महत्त्व राख्छ। यो कुरामा समेत हामी दुई मुलुक र दुई देशका विभिन्न राजनीतिक पार्टीहरूको सहकार्यले यसमा पनि उन्नति गर्ने मैले आशा र विश्वास राखेको छु।
कार्यक्रमअघि सभामुख घिमिरे र चिनिया नेता चिउच्यान बीच छुट्टै भेटवार्ता पनि भएको थियो। नेपालको 3 दिने भ्रमणका लागि हिजो काठमाडौँ आएको चिउच्यान नेतृत्वको 25 सदस्यीय टोली भोलिसम्म नेपालमा रहनेछ। टोलीले आज प्रमुख दलका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। अर्थमन्त्री प्रकाश शरण महतले नयाँ मौद्रिक नीतिले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउने दावी गरेका छन्। प्रेस युनियन रूपन्देहीले आज बुटबलमा गरेको पत्रकार भेटघाटमा अर्थमन्त्री महतले मौद्रिक नीतिले ब्याङ्कहरूको ब्याजदर खुकुलो बनाएको र लगानीका क्षेत्र बढाएकाले लगानीकर्ता उत्साहित हुने र पुँजी प्रवाह बढ्ने दावी गरे।
जो चाहिँ ऋणीहरू चाहिँ ऋण लिन चाहन्छन्, लगानी गर्न चाहन्छन्, उनीहरूले अब राहत महसुस गर्छन्, ब्याज दर चाहिँ कम हुन्छ। र अरू पनि धेरै चाहिँ यो जग्गा कारोबारदेखि अरू कारोबारलाई पनि सहज गर्ने, त्यहाँ प्रवाह हुने जुन ऋण छ त्यसलाई पनि सहज हुने प्रस्ताव पनि यसमा आएको छ। त्यसकारण जुन क्षेत्रमा चाहिँ यो आर्थिक गतिविधि चाहिँ शिथिल भएको थियो, अब त्यो शिथिलता चाहिँ बिस्तारै अन्त्य हुन्छ। हामीले यो बजेट कार्यान्वयनलाई पनि अलिक प्रभावकारी बनाउँदैछौँ। त्यो मार्फतबाट पनि बजारमा पुँजी प्रवाह हुन्छ र यो चाहिँ राष्ट्र ब्याङ्कको मार्फतबाट पनि ब्याजदर कम भएर पनि ज्यादा पुँजी प्रवाह हुन्छ र त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधि बढ्छ र त्यसले रोजगार सिर्जना गर्न, उत्पादन बढाउन मद्दत पुग्छ।
नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका महतले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन बरामद भएको दावी गरे। उनले यस प्रकरणमा जरैसम्म पुगेर अनुसन्धान हुने र कसैको संरक्षण नहुने स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा आज पदाधिकारीले आफ्नो धारणा राख्दैछन्। पार्टी कार्यालय सानेपामा 6 दिनदेखि जारी बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएको छ। आज महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, उपसभापतिहरू पूर्णबहादुर खड्का, धनराज गुरुङ र सभापति शेरबहादुर देउवाले बैठकमा आफ्नो धारणा तथा उठेका प्रश्नको जवाफ दिनेछन्। बैठकको पहिलो दिन नै महामन्त्रीले नीति अधिवेशन, विभाग गठन, संसद र सरकारमा पार्टीको भूमिका तथा समय तालिका सहितको वार्षिक कार्ययोजना लगायत 10वटा एजेन्डा पेश गरेका थिए। केन्द्रीय सदस्यहरू भने बोल्ने क्रममा एजेन्डामा भन्दा गुटगत आरोप प्रत्यारोपमा केन्द्रित रहँदै आएका छन्। प्रत्यक्ष प्रसारण गरिएको बैठकमा पार्टी तथा सरकार सञ्चालन र भ्रष्टाचार लगायत विषय उठेका छन्। दार्चुलाको मार्मा गाउँपालिकामा निर्माण भएको 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजनाको उद्घाटन भएको छ। अपी हाइड्रो पावर कम्पनी लिमिटेडले आयोजनाको निर्माण सम्पन्न गरी सोमबार उद्घाटन गरेको हो। मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामी र दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले आयोजनाको उद्घाटन गरेका हुन्। आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको ब्लाच स्थित सबस्टेसनको 132 केभीका टावरमा जडान गरिने जनाइएको छ। करिब 8 अर्ब लागतमा 30 महिना अवधिमा आयोजना निर्माण सम्पन्न गरिएको हो। मार्मा गाउँपालिका 1 किम बगडमा बाँध बाँधेर 6 किलोमिटर तल मार्मा गाउँपालिका 2 मा रहेको विद्युत गृहमा पानी खसालेर विद्युत उत्पादन गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार आयोजनाको 6100 मिटर लामो पेनस्टक पाइपलाइन, 3वटै टर्बाइन, जेनेरेटर र अन्य उपकरण परीक्षण गरी आयोजनाको उद्घाटन गरिएको कम्पनीका प्रबन्ध निर्देशक सञ्जीव न्यौपानेले बताए। यो सँगै दार्चुलामा 30 मेगावाटको चमेलिया, 8 मेगावाटको नौगाड र 8.5 मेगावाटको अप्पर नौगाड जलविद्युत आयोजना निर्माण भएका छन्। सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति लक्ष्यभन्दा बढी भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूले खर्च गर्न नसकेर काम निराशाजनक भइरहेको समयमा सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति उत्साहजनक देखिएको हो। आयोजनाले असार मसान्तसम्म भौतिक प्रगति लक्ष्यको 120% र वित्तीय प्रगति लक्ष्यको 99.76% रहेको जनाएको छ। रकम अभावमा वित्तीय लक्ष्यमा थोरै कमी भएको आयोजनाको दावी छ। आयोजनाका प्रमुख मित्र बरालका अनुसार खन्न सुरु भएको 9 महिना 10 दिनमा 7571 मिटर सुरुङ खन्ने काम भएको छ। यो 56.86% हो। गत असोज महिनाको 28 गतेबाट सुरुङ खन्ने काम थालनी भएको थियो। 13.3 किलोमिटर लामो सुरुङमध्ये हालसम्म 7.5 किलोमिटर सुरुङ खन्ने काम सकिएको आयोजनाले जनाएको छ।
अहिले चाहिँ टिबिएम मेसिन जुन 6.65 किलोमिटरमा छ, त्यो भनेको लेसर हिमालय, त्यहाँ चाहिँ अहिलेको रक टाइप चाहिँ निसमा छ भने अलिकति स्टेबल जोनमा छ। तथापि हामीसँग जियोलोजिकल रिपोर्ट्सहरू त्यसको इन्भेस्टिगेसनको आधारमा हेर्दाखेरि अहिले अलिकति टिबिएम हार्ड रक अलिकति सेफर जोनमा छ।
सुरुङ खन्ने काम कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुम टारबाट थालनी भई चुरे क्षेत्र पार गरेर हाल महाभारत क्षेत्रमा प्रवेश गरेको छ। यतिखेर वडा नम्बर 3 को जलकन्या हायु गाउँ शिरमा सुरुङ पुगेको छ। 1320 मिटरको उचाइमा हाल खन्ने काम भइरहेको र यो नै सबैभन्दा बढी उचाइ रहेको आयोजनाले जनाएको छ। सुनकोशी गाउँपालिकाको कानढुङ्ग्रीमा गएर सुरुङ निर्माण सम्पन्न हुन्छ। आयोजनाको कुल लागत 46 अर्ब 19 करोड रहेकोमा सरकारबाट प्राप्त 8 अर्ब 86 करोड गत आर्थिक वर्षसम्ममा खर्च भएको छ। धादिङ जिल्लामा गत वर्षहरूको तुलनामा गएको आर्थिक वर्षमा सवारी दुर्घटनाको सङ्ख्यामा कमी आएको छ। आर्थिक वर्ष 79-80 को तथ्याङ्कमा 89 किलोमिटर राजमार्ग रहेको धादिङमा सवारी दुर्घटनाको सङ्ख्या 43% घटेको देखिएको हो। अघिल्लो आर्थिक वर्षमा जिल्लाभर 274 सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाएका थिए भने गत आर्थिक वर्ष 2079-80 को यो सङ्ख्या घटेर 156वटा सवारी दुर्घटनामा 41 जनाको मृत्यु भएको छ।
दुर्घटना कमी हुनुमा चाहिँ हामीले चाहिँ गाडी सवारी साधनहरूलाई कारबाही गर्ने, चालकलाई कारबाही गर्ने र यो क्रम चाहिँ हामीले चाहिँ गत आबभन्दा यस आर्थिक वर्षमा चाहिँ 8%ले वृद्धि गरेका छौँ, जसको परिणामस्वरूप राजस्व पनि हाम्रो 7%ले राजस्व पनि वृद्धि भएको छ।
अघिल्लो आर्थिक वर्षमा 39,639 सवारी कारबाही गरेको ट्राफिक प्रहरीले गत आर्थिक वर्षमा सवारी जाँचलाई बढाएर 42,731 सवारी साधनलाई कारबाही गरेको छ। कपिलवस्तुको तौलीहवा स्थित प्रसिद्ध तौलेश्वरनाथ मन्दिर झिलिमिली बत्तीले सिँगारिएको छ। साउन महिनाभरि सोमबार व्रत बस्ने श्रद्धालुहरू आइतबार रातिदेखि नै पूजा गर्न जाने भएकाले रङ्गी चङ्गी बत्तीले झिलिमिली बनाइएको हो। बजारबाट चन्दा सहयोग उठाएर करिब 3 लाख लागतमा मन्दिरमा बत्ती लगाइएको छ। त्यस्तै सुरक्षाका लागि 4 लाख लागतमा 18वटा सीसी क्यामेरा जडान गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। साउन महिनामा शिवको पूजा गरे सबै देवताको पूजा गरे बराबर फल प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। गाईबस्तुमा लाग्ने रोग लम्पी स्किन विरुद्ध बर्दियामा खोप लगाउन सुरु गरिएको छ। एकीकृत तथा पशुपक्षी विकास कार्यालय बर्दियाका अनुसार करिब 2 साता यता जिल्लामा करिब 500 गाई वस्तुमा लम्पी स्किन रोगबाट प्रभावित भएको छ। नेपालमा यो रोग 2077 सालमा सुनसरी जिल्लामा देखा परेको थियो। यो रोग लागेको पशुमा उच्च ज्वरो आउने, दुध उत्पादन घट्ने, छालामा गिर्खा देखिने, र्याल सिँगान बग्ने जस्ता लक्षण देखिने गर्छ। यो महामारीका रूपमा फैलिँदै जाने सम्भावना भएकोले बेलैमा उपचार हुन जरुरी रहेको स्थानीय पशुपालक बताउँछन्। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीबाट जन्मको आधारमा नागरिकता लिएका अभिभावकका 1767 जना सन्तानले नागरिकता लिएका छन्। नागरिकता सम्बन्धी नयाँ कानुन लागू भएपछि असार 11 गतेदेखि साउन 7 गतेसम्ममा जिल्ला प्रशासन कार्यालय परासीबाट 1287 र इलाका प्रशासन कार्यालय सेमरीबाट 480 जनाले नयाँ नागरिकता प्राप्त गरेका हुन्। नागरिकता विधेयक र गृहको परिपत्र अनुसार रित पुगेका सिफारिसको आधारमा नयाँ नागरिकता वितरण गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिए। पश्चिम नवलपरासीमा जन्मको आधारमा 8000 भन्दा बढी नागरिकले नागरिकता पाएका छन्। यही आधारमा करिब 17,000 नागरिकता विहीन नेपाली नागरिकका सन्तानले नागरिकता लिने अनुमान छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारका मन्त्री र नेताहरू नै भ्रष्टाचारका आरोपीको पक्षमा उभिनुलाई के भन्ने? ए भ्रष्टाचारको पक्ष पोषण, बी नैतिकताको खडेरी र सी आफ्नालाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।